के ल आफै सोध्नु न, जे भने बहिनीको शरीरको औँला उठाउने बहिनीको शरीरमा यस्तो भनेर भन्ने मान्छे त गतिलो हो। ल भन्नु ल, म ल अरू त अरू कुरा त भन्यो नेभर, ल मैले माने। मेरो शरीरको ओहो कति महान कोखको रगत रहेछ नि। आहो म त पुरानो कुरा जति गर्यो त्यति वास्तव कति महान दाजु रहेछस्, मान्ने मैले तँलाई कसम। साँच्ची मेरो दाई यस्तो भइदिएको भए म त्यही दाईलाई भनेर जिन्दगीभर दाई शब्द लिन्न, मलाई चाहिएन प्यारी। होइन त्यो शब्द कसरी बोल्न सक्यो, कसरी बोल्न सक्यो त्यो शब्द चाहिँ, कसरी बोल्न सकिस्? तेरो पनि छोरी जन्मेको त यार, जन्मेको छैन? तेरो छोरी जन्मेको छै छैन? एउटा रगत नबोल बहिनी फेरि रातभरि बोलोस् भुकोस्, मलाई केही फरक पर्दैन। मलाई त सबुत फुल्ली पुगिसकेको छ सबै। मैले सबै भिडियो मैले उ गरेको छु, उसले बोलेका क्याचहरू सबै लिएको छु। तर सक्दैन हिजो नि भने के मेरो शरीरको औँला उठाउने, मेरो शरीर हेरेर बहिनीको रगत, ओ my God कस्तो, ओहो कति महान रगत, कति महान दाजु रहेछस् नि। आफै अरू त भनी सहन्थे, अरू त भन्न सहन्थे, मैले केही फरक पर्दैन त्यो। ओके अर्को आइडीबाट के हेर्न सबिना छिची, ओ my God कसम बरु पागल भइस्, पागल भयो भने पागल भयो भन्, केही बाँकी राखेको छैन भन्नाले बाँकी त राखेको छैन। सातवटा पहिले कोही बिहे गर्छ? सातवटा बिहे कसैले बोल्छ? ल भन्नु त, कसैले सात बिहे गर्छ? कान्छोको घर बिगारेको, कान्छो दाईको घर डिभोर्स गराएको त्यसैले हो कसम। जुन अहिले भाइले पनि निकाल्थ्यो नि घरबाट, कान्छोको घर डिभोर्स गराएको उसैले हो, कान्छोको घर भत्काएको सोद्धा हुन्छ। हुँदैको कुरा होइन। भाइले पनि हिजो निकालेछ रुमबाट, अब जाऊ अनि बाहिर बसेर भुक्न लागिस्, भाइलाई पनि काट्छु, आमालाई पनि काट्छु, बहिनीलाई पनि काट्छु, जसलाई पनि काट्छु, केही बाँकी राखेको छैन सन्त। मलाई नेभर, मलाई फरक पर्दैन। मलाई त्यसले सात पहिले भनेर म सात पहिले हुँदा नि होइन, त्यो मलाई थाहा छ नि त, र गाउँ समाजहरूलाई थाहा छ नि त। सात पहिले भनेको सात पहिलेको त पानी खाँदैन नि यार। सात पहिले आमा त बोल्दैनन् निर्मला, आमा त तँसँग बोल्दैनन्। आमा त्यसलाई, आमालाई किनभने एउटा कोखबाट जन्मेको आमालाई राँडी रन्डी भनेपछि आमालाई त्यो छोरा चाहिँदैन नि। फेक आइडीबाट नभुक भाइ, फेक आइडीबाट नभुक, फेक आइडीबाट नभुक के एलआइडीबाट भुक्न जति कराए नि पर्सनल भन्ने हो नि रे। ल घरमा गएको, घरमा जान ठाउँ छैन, जाँदैन अब, ठाउँ छैन नि, जाँदैन नै। समाजले थु थु गर्छन्, थुक्छन् अब त त्यसलाई समाजले। कति वर्ष भयो घर नगएको, आफ्नै दाइ हो र सिस, अब के दाइ भन्नु यार। अरू शब्द त बोल्यो बोल्यो, हिजोको त्यो हिजोको हेरेको शब्द हेरेर त ओ my God कसम। भोलि जान्छु भन्दै थियो घर भोलि जान्छु भनेको। बरु सामाजिक सञ्जालबाटै टाढा बसे हुने नि, बिचरा मम्मीलाई कति पिर होला। अब दाजुबहिनीसँग योको लागि छुटेको हो र मलाई त नेभर चाहिएन। ओइ
आफ्नो होइन, आफ्नो होइन, सौतिनी आमाको छोरा हो।
चौतिनी आमाको छोराले नि यति साह्रो गर्दैन हो बरु।
हाम्रो
यहाँ सुन्न, यहाँ सुन्न, अरू भन्यो ठिक छ माने ल, अरू फलाना ढिस्काना भने, अनि बहिनीको शरीर हेरेर यस्तो हो भनेर भन्ने कस्तो ल भन्न ल, त आफै सोच्न ल।
होइन, त्यो तैँले त्यो मात्रै हेरिस् भने अर्को पनि त मैले त्यसलाई यस्तो गरेँ भने त्यो पनि छ हो, त्यो चाहिँ सुनिनस् भने मैले पठाइदिन्छु त।
सुन्नै सकिनँ मैले, सुन्नै सकिनँ। अनि यसो एउटा कुरा चाहिँ राम्रो भनेको चाहिँ जीवने मेरो बच्चाको बाउ हो है, तैँले भन्नु पर्दैन, मैले कागज गरेर ल्याएको छु। बाउलाई चाहियो भने मलाई खोज्छ बाउले, तैँले म दिन्छु घिसडेर अनि म त्यसलाई बोलाउँछु, बोला लाइफमा ल्याएर बोलायो नि उसलाई केस लाग्छ, किनभने उसले मलाई फोन गर्ने, उसले भेट्न दिने भनेर मैले ल्याएको छु, पढाउने मैले भनेर ल्याएको छु, उसँग नपढाइ
भोलि जान्छु भने चारजना लिएर बाइकमा फोटो हाल्दै जान्छु भनिदियो।
मम्मीले खुट्टा पारिदिन्छ कसम। ए चारजनालाई जीवनलाई लिएर जाने रे?
जीवनेलाई त जीवन दाईलाई हिजो कस्तो उठीबास लाए तपाईँलाई के थाहा? उहाँ जीवनलाई त्यसले पठायो भने कस्तो गरे बिचरा जीवन दाईलाई तपाईँले भन्छ।
के रे के रे?
जीवनेलाई त त्यही देविका पठाकी, त्यही भालुले पठाकी भनेर कस्तो गर्यो त्यो कोलपुरे भन्ने र जीवनेलाई त जो कोलपुरे र त्यो अर्की के हो थापा भन्ने रहेछ भालु नि, आमा त्यसले त कस्तो गरे जीवनलाई।
लक्ष्मी थापा होइन?
अँ हो हो हो।
त्यसलाई मैले ठिक पार्छु अहिले, त्यसको भिडियो ताने है।
कस्तो गरे त्यो जीवनलाई त आमामा। जीवनले अरू केही होइन, छोरा आमासँग उसको फाइट परेछ, आमा तेरो कुरा हुन्छ, बच्चा बिचमा ल्याउने कुरा हुँदैन भनेको। आमामामा त रन्डीको छोरा त कामी भनेर।
मैले अर्को जीवन भनेको मेरो बच्चाको बाबुको कुरा गरेँ। जीवन
ए होइन होइन, जीवन दाईलाई होइन, जीवन त्यो भेना त्यो आएको होइन, जीवन दाई आएको थियो कि।
ए बरु जीवन त्यो जेनिसको बाउले नि जाँड खान्छ, जाँड खाएर त्यसले बोलाउन सक्ने भए उहिले बोलाइसक्थ्यो लाइफमा। त्यसले मलाई फोन गर्छ, मेरो उसको छोरा हो, उसको छोरा हो, बकाइदा कागज गरेर ल्याएको छु, उसको बच्चा हो, मलाई हो, त्यो घसडेर तैँले आइज भनेर त्यसले तानेर आउँछ र भनेको क्या भन्न।
आमासँग लडेर सकेन, छोरोसँग किन छोरोलाई त्यो नाबालक बच्चालाई बिचमा ल्याउने? आमासँग लड्नु नि।
त्यही त
के आमासँग?
मसँग फाइट परेको त्यो जन्म दिने आमा र त्यो छोरो मेरो छोरो चाहिँ बिचमा किन ल्याउनु होला? ए भगवान्, किन ल्याउनु बिचमा? बिचरा भाइलाई पनि काट्छु भन्थ्यो हिजो त, होइन?
तैँले चाहिँ त्यो रुममा बस्न किनदेखि निकालिदिनु नि गलत त राति 12 बजे।
त्यही नि भाइ हो नि त, अर्को छ नि त, अर्को दाइलाई दियो नि त, त्यसलाई दिएको होइन नि त। त्यहाँ गएर भत्ता बस्छ त के गर्नु? निकालिसक्यो भाइले, निकालिदिइसक्यो।
यो कुन चाहिँ राडी आई भनेर मलाई त ए मऱ्यो हाँस उठ्यो। यो कुन चाहिँ राडी आई फेरि भन्छ, कस्तो पागल हाँस उठेर मलाई चाहिँ। तँसँग लडेर सकेन, लाइभमा बसेर भुक्ने त हो नि, भोलि गएर खोरमा अब जाकियो भने त निस्किँदैन।
हेर्दै त्यो नबोलौँ न, हुँदैन चुलाक्न त्यो विषयको पछि।
मान्छेसँग नसक्ने, बच्चासँग जुझ्ने, लुगासँग लुगा च्यातेर के भयो त्यसलाई? कसले चाहिँ इज्जती कसैले भन्यो होला? 1400-1500 जनाले पागल भयो पागल, देविकाको रुममा बस्या उसकै लुगा च्याते पागल भइसकेछ भराते भनेर कतिले भनेको थियो त्यहाँ।
कसले भनेको थियो त्यो त मैले नि हेरेको थिएँ नि त, पागलै रहेछ मान्छे त। कसैले त बरु कसैले त बाँडिदिनु भनेर पनि भनेको थिएँ।
पागल बाँडिदिनु बरु लगेर फालिदिनु भने त्यो लुगालाई के हो? हो भरतको फुल सपोर्ट लिने भने कोलपुरे मात्रै हो त्यो हो हिजै भने।
त्यो कोलपुरे पनि नेपाल आएर देखाओस् न, नेपाल आएर देखाओस् न, नेपाल आओस्। काम ड्युटी सक्यो?
सिद्धिएर आएको भर्खर। म चाहिँ त्यो लुगा च्यातेको देख्दा म कसम नेपाल भएको है, म त्यो ठाउँ पत्ता लगाएर गएर नि यस्तो मुखमा खकाएर थुक्थेँ नि मुखभरि।
होइन, मैले त्यतिखेरै कहाँ बसेको छ सूर्य, त्यो अलि रुम चेन्ज गरेको क्या, मैले पुलिस पठाइदिन्थेँ होइन। त्यतिखेर लोकेसन थाहा भएको थिएन क्या मलाई।
नामार्द बहिनीको रुममा बसेर बहिनीको खाएर बसे हा त्यति ऊ छ। अनि फेरि के भन्छ लाइभमा आएर कतिसम्म सानीमा अस्ति तपाईँले धलौटी तिरेर झिकेको होइन त मलाई है सानीमा, म त्यो पैसा तिर्न सकेँ भने तिर्छु, नभए तिर्दिनँ भन्छ। हेर्नु त।
जेल हाल्नु के छोड्नुहुन्न, त्यो त प्रक्रिया हो कि भन्न नि आउन्न।
प्रक्रिया।
प्रक्रिया हो कि प्रक्रिया हुँदैछ के?
तिमीहरू दुई बहिनीलाई मैले ठोक्छु अहिले यहाँ माथि आएर।
हो, म गएँ ल, हस् हजुर, हस् हजुर।
अब ठोक्छु म दुई बहिनीलाई।
कता हो फेरि, कता हजुर?